कपटले रहित भएको धर्म, प्रोज्झित कैतव, कपटले रहित भएको धर्म यो श्रीमद् भागवत महापुराणमा बताइएको छ। धर्ममा पनि कतै कपट हुन्छ होला त? बोलो भक्तवत्सल भगवानको। भन्नुहोस्, धर्ममा छल कपट हुन्छ कि हुँदैन? हुँदैन कि हुनु हुँदैन? हुनु हुँदैन, हैन? अब धर्ममा छल कपट गरियो भने त्यो धर्म भयो कि अधर्म भयो? के भयो? अधर्म भयो। श्रीमद् भागवत जस्ता पवित्र मोक्ष ग्रन्थमा दोस्रो मङ्गलाचरणको पद्यमा के भनिँदैछ भन्दा धर्म प्रोज्झित कैतव, कपटले रहित भएको धर्म भन्दाखेरि यो कपटले रहित भएको धर्म छैन है भनिएको होइन। भन्दाखेरि धर्ममा पनि कपट हुँदो रहेछ अरे भनेर त कपटले रहित भएको भन्न परेको होला नि त, होइन? नभए यहाँ कपटले रहित भएको धर्म किन भन्न पर्थ्यो भन्दा मान्छेले देखाएर धर्म गर्ने, लुकेर पाप गर्ने। पाप गर्दाखेरि मैले यस्तो गरेँ भन्छ त कसैले, हिम्मत छ? छैन, होइन? झुट बोलेको मैले झुट बोल्या हो भन्न आउँछ, बोलेकै भए पनि आउँदैन। आउँछ? ल है, रेकर्ड गिनिज बुकमा नाम लेखाउनु पर्ला फेरि। हेर्नुहोस्, म यो पाप गर्दैछु भनेर मान्छेले जानेर पाप गर्छ कि नजानेर गर्छ अरे? नजानेर गर्छ। जानेपछि पाप गर्दैन नि। अरे राम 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 राम, कति पाप यस्ता छन् कि जानी जानी खेती बिग्रियो कुनाकानी, मान्छे बिग्रियो जानी जानी, होइन? कति कुराहरू जानी जानी यो गर्न हुँदैन भनी थाहा पाई पाइकन पाप गरिएको हुन्छ। कति अन्जानमा जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भुल भएको, शरणमा परेछु पाउमा हरिको, शरणमा पर्छु पाउमा हरिको। कोही जानेर गरेका पाप, कोही अन्जानमा गरेका पाप जान्नु होला है आफैले छातीमा हात राखेर। ओ जहाँ बचपनदेखि जान्ने भएदेखि अहिलेसम्म गरेका कति पनि कुरा छन्, होइन? अब के पाप हो, के धर्म हो, धर्मशास्त्रले के भनेको छ, मैले के गरेको छु भने जति कुरा भएका छन् कि छैनन् कि उल्टो पाल्टो भएको छ कि। हेर्नु, अब गएका कुरा गइहाले, आउने कुरा राम्रो बनाउनको लागि श्रीमद् भागवतमा भागवत भगवान भन्दै हुनुहुन्छ कि धर्म प्रोजित कैतवः। पहिले धर्म र अधर्मलाई जानौँ, होइन? अनि कपट के रहेछ त्यो पछि जानौँ ल, होइन? पहिले धर्म भनेको के हो? मनु महाराजले त दशकम धर्म लक्षणम भन्नुभयो, होइन? धृतिर्दमो सम शौचम इन्द्रिय निग्रह दशकम धर्म लक्षणम, 10वटा धर्मका लक्षण भनेर मनु महाराजले बताउनु भएको छ। अब भागवतको सप्तम स्कन्धमा 30वटा लक्षणले युक्त भएको धर्म भनेर बताइएको छ, होइन? त पहिले धर्म के हो, अधर्म के हो, त्यो पनि जान्न पर्यो। धर्म भगवान श्रीकृष्णले भन्नुहुन्छ धर्मलाई त्याग, सर्वधर्मान परित्यज्य। बोल भक्तवत्सल भगवानको कथा सुन्दै हुनुहुन्छ नि। विषय आजको थोरै एकछिनलाई अझै गहिरो छ कि अलि सजिलो कथा आएपछि सरसर सुनौला, तर अहिले चाहिँ केलाउन पर्ने कथा परेको छ। चामल र बिया एकै ठाउँमा मिसिएको छ कि हो, केलाउनु पर्यो नि, यत्तिकै पकाए त फेरि पछि भुस लाग्छ नि त। धान चामल एकै ठाउँ मिसाएर पकाउनु भएन, केलाउनु पर्यो। भगवान यहाँ श्रीमद् भागवतमा भागवत भगवान अथवा मङ्गलाचरण भागवत होइन, भागवतै भगवान हुनुहुन्छ कि भागवत भगवान भन्दै हुनुहुन्छ धर्म प्रोज्झित कैतव। यो श्रीमद् भागवतमा कपटले रहित भएको धर्म बताइएको छ। पहिले त धर्म भनेको के हो जान्न पर्यो। ये च वेदविदो विप्राः ये च अध्यात्मविदो जनाः ते वदन्ति महात्मानं कृष्णं धर्मं सनातनम्। रामो विग्रहवान् धर्मः साधु सत्यपराक्रमः। धर्म भनेको के हो? धर्म भनेको भगवान, हैन? धर्म भनेको के हो? धर्म भनेको के हो भन्दा भगवान। भगवानलाई हृदयमा धारण गर्नु नै के हो? धर्म हो। धर्म बुझियो कि नै? अरे यति छिटै बुझियो?
बुझ्यो हैन? चाबी खुल्यो, बुझ्यो बस। धर्म भनेको भगवान श्री कृष्णचन्द्र सनातन धर्म, चल्तो फिर्तो मूर्तिमान धर्म भगवान श्रीराम। धर्ममूलम हि भगवान सर्ववेदमयो हरि स्मृतं च तद्विदां राजन येन चात्मा प्रसीदति। हामीले बाह्य धर्मलाई धर्म भनेर सम्झेका हुन्छौँ। मन्दिर जानु, नारायणीमा गएर नुहाउनु, पूजा गर्नु, चन्दन लगाउनु, हैन, पहेँलो कपडा लाउनु, यस्तालाई धर्म भनेर सम्झेको छ भने त्यो चाहिँ धर्म होइन, त्यो धर्मका लागि गरिएका आचरण हुन्, हैन। धर्म र आचरण एउटै कुरा होइन कि यी धर्मका लागि गरिएका कर्म हुन् वा सत्कर्म हुन्, शुभ कर्म हुन्। धर्मका निमित्त भनेको धर्मलाई धारण गरेर हृदयमा राखेर गरिएका शुभ कर्म हुन्, तर वास्तवमा धर्म भनेको भगवान नै हुनुहुन्छ, हैन। यो यहाँ भागवतमा के बताइएको छ भन्दा कपटले रहित भएको धर्म बताइएको छ भनेको के हो फेरि, हैन? कपटले रहित भएको धर्म भनेको धर्ममा पनि कपट बुद्धि राखेर मन्दिरमा त्यसै गएको हो र बा त्यसै काशी गएका हुन् र गाई मार्या पापले भन्थ्यो र एउटाले भने चाहिँ गरी धेरै मान्छे पापदेखि डराउने नभएदेखि नारायणीय एकादशीया दिन कोही नि जान्थेनन् के, माघे सङ्क्रान्तिया दिन देवघाटमा कोही जान्थेनन् के, बुझ्नुभयो नि? अलिअलि डर लागेर कतै कुना काप्चा लुकेर गरेको केही रहेछ भने नि हर हर गङ्गे मनले जान्ने हो नि त, आफ्ना मनले जान्ने, आफ्ना आफ्ना कर्तव्यलाई हर हर गङ्गे भने के हर भनेको पाप हर, हैन, दोष हर, क्लेश हर, दुःख हर, त्यो यसरी भनेको रहेछ। अब यहाँ धर्म भनेको के हो त्यहाँनिर पुरा छैन क्या, मैले हजुरहरू नजान्नु होला। धर्म भनेको के हो भन्दा असली भगवानको स्वरूप हो, भगवान नै धर्म हुनुहुन्छ। र त्यो भगवानलाई हृदयमा राखेर गरिएका आचरण पनि धर्म हुन्। स्मृतं च तद्विदां राजन येन चात्मा प्रसीदति। तद्विदां वेदवेत्ता ऋषि महर्षिहरूले इदं कुरु इदं माकार्षि स्नात्वा भुञ्जीत, नुहाएर स्नान गरेर मात्रै भोजन गर, पूजापाठ गरेर थोरै भए पनि मन्त्र जप गरेर ध्यान गरेर खाने गर, त्यो बानी लगाइरहेको छ नि, त्यो पनि धर्मका आचरण हुन्। तर यहाँ भगवानले भन्न खोजेको धर्म त्याग भनेको के हो भन्दा कर्म स्वरूपता धर्म त्याग भनेको होइन, नास्तिक बन भनेको होइन, मन्दिरै नजाऊ भनेको होइन, पूजा नै नगर भनेको होइन, पाठ नगर भनेको होइन, जप नगर भनेको होइन, कथा नसुन भनेको होइन, केही होइन। तर भनेको के हो भने त्यज धर्मम असंकल्पात् त्यजा धर्मम अहिंसया उभे सत्यानृते बुद्ध्या बुद्धिं परम निश्चयात्। त्यज धर्मम असंकल्पात्, अब असंकल्प भनेको देह र आत्मालाई एकै सम्झेर, संकल्प भनेको के हो? सम्यक कल्प, शरीर र आत्मालाई एउटै सम्झने होइन। धर्मदत्त पौडेल भनेको को हुनुहुन्छ अरे यहाँ? धर्मानन्द पौडेल भनेको को हुनुहुन्छ अरे? कर्ता हजुर धर्मानन्द हो, घरका व्यक्ति नै धर्मानन्द हुनुहुन्छ। धर्म पनि यहीँ छ, आनन्द पनि यहीँ छ, कहाँ जानु पर्यो अब, होइन? धर्मानन्द भन्ने यो शरीर हो कि आत्मा हो भन्दाखेरि हात चाहिँ कहाँ गयो भन्दा छातीमा गयो, टाउकातिर गएन। मैले हेरिरहेको थिएँ यहाँ, पाँचवटा औँला कहाँ गए, कहाँ गए रे धर्मानन्द भन्दाखेरि टाउकामा गएन, गालामा पनि गएन, कानमा गएन, नाकमा गएन, कहाँ गयो भन्दा धर्मानन्द। अनि टिकादेवी भनेको रे कहाँ, हात कहाँ, टाउका कहाँ गयो? पहिले भनिदिएको भएर त्यता गएको हो। तर वास्तवमा हेर्नु सबैजनाले हजुरहरूले आफ्नो नाम सम्झिनु होला। हजुर को हुनुहुन्छ अरे भन्दा म भन्दा यहाँ गइहाल्छ क्या हातमा, होइन? त्यो धर्मानन्द भन्ने शरीर हो कि आत्मा हो रे? राम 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 राम। अब यही त यहाँ केसरा केलाउनु छ, 7 दिनको कथा पढेर जिन्दगीभरि पढाएर गयो, बल्ल पढ्ने बेला भइरहेछ क्या धर्मानन्द। अब पढ्ने बेला भएको छ। हेर्नुहोस्, यो शरीर हामी जो जस जसका जे जे नाम होला नि, त्यो राखेको नाम शरीरको हो कि आत्माको हो? शरीरको कि आत्माको अरे? आत्माको त न नाम छ न रूप छ, होइन? होइन। नायं देहो देहभाजां त्रिलोके कष्टान कामान अर्हते विभुजां ये।
तपो दिव्यं पुत्रकायेन सत्त्वं शुद्धेर्यस्माद् ब्रह्म सौख्यं त्वनन्तम्। नाहं विप्रो न च नरपति नैव वैश्यो न शूद्रो नो वा वर्णी न च गृहपतिर्नो वनस्थो यतिर्वा किन्तु प्रोद्यन्निखिल परमानन्द पूर्णामृताब्धे लक्ष्मी भर्तु पदकमलयोर्दास दासानुदासः। यसमा एउटा सानो दृष्टान्त कथा सुनाउँछु, त्यसपछि बल्ल अलिअलि सम्झिन्छ कि। एकपटक जगद्गुरु भाष्यकार रामानुज स्वामीजी महाराज आजभन्दा 1007 वर्ष पहिलेको लगभग कुरा हो। जगद्गुरु रामानुजाचार्य स्वामीजी महाराजको नाम, प्रसिद्ध नाम सुनेर ठुला ठुला विद्वानहरू, होइन, उहाँ त धेरै विद्वान भक्त ज्ञानी हुनुहुन्छ अरे, एकचोटि भेट्न पर्यो भनेर कहाँ गएछन् भन्दा श्रीरङ्गम क्षेत्रमा गएछन् क्या, तिर्ची भन्ने ठाउँमा गएछन्। कहाँ गए अरे? तमिल भाषामा तिर्ची भनिन्छ त्यो ठाउँलाई। अनि जाँदाखेरि रामानुज स्वामीजीलाई चिन्न सकेनन् अरे तिनीहरूले। रामानुज स्वामीजीको नाम र वैभव चाहिँ ठुलो थियो है, तर हेर्दाखेरि अरू साधारण श्री वैष्णव भागवतहरूसँग कावेरीमा स्नान गर्दै हुनुहुन्थ्यो। अनि स्नान गर्दाखेरि रामानुज स्वामीजीसँग पुगेर अर्का ठुला शास्त्रार्थ महारथीले गएर रामानुज स्वामीजीलाई हजुर को हुनुहुन्छ भनेर सोधे अरे। अनि रामानुज स्वामीजीले यस्तो उत्तर दिनुभयो, हजुर को हुनुहुन्छ, हजुर ब्राह्मण हुनुहुन्छ भन्दाखेरि रामानुज स्वामीले उत्तर दिनुभयो, नाहम विप्रो। अनि म हजुर ब्राह्मण हुनुहुन्छ भन्दा म ब्राह्मण होइन। ध्यान दिएर सुन्नु है त। अनि हजुर को राजा हुनुहुन्छ भन्दाखेरि न च नरपति, म राजा पनि होइन, होइन। नाहम विप्रो न च नरपति नैव वैश्य न शूद्रो, म क्षत्रिय पनि होइन, वैश्य पनि होइन, शूद्र पनि होइन।
नैव वैश्य
नैव वैश्यो न शूद्रो नो वा वर्णी। त्यसो भए हजुर ब्रह्मचारी हो भन्दा नो वा वर्णी न च गृहपति रे, म वर्णी भनेको ब्रह्मचारी पनि होइन, गृहपति गृहस्थी पनि होइन, अनि म सन्यासी पनि होइन, वानप्रस्थी पनि होइन। त्यसो भए हजुर को हुनुहुन्छ त, हजुरको असली परिचय के हो भन्दाखेरि निखिल परमानन्द, परमानन्द धर्मानन्द हो कि परमानन्द? परमानन्द परमात्मा भगवान श्रीमन नारायणका दासहरूका दासहरूको दासहरूको अन्तिमको दास हुँ भनेर बताउनु भयो अरे। त्यस्ता महान विद्वानले परिचय बताउँदाखेरि किन्तु प्रोद्यन निखिल परमानन्द पूर्णामृताब्धे लक्ष्मी भर्तु पदकमलयोर्दास दासानुदास।
पूर्णामृताब्धे लक्ष्मी भर्तु पदकमलयोर्दास
पूर्ण ब्रह्म परमात्मा आनन्द स्वरूप परमात्माको म दासको दास हुँ भन्नुभयो। अर्थात् हाम्रो परिचय के हो, हाम्रो परिचय के हो, असली हाम्रो परिचय के हो भन्दा आत्माको परिचय आत्मा हुँ, नरनाम हो जगतमा सत्कर्मका खातिर आएथे हरिभक्ति गर्न नसकी व्यर्थै भुले आखिर। को हुँ पहिले म आफैलाई चिन्न परेको छ है। यो 7 दिनको कक्षाबाट हामीले म को हुँ भनेर जान्न परेको छ। पहिले मलाई जानौँ, म भनेको को हो, धर्मानन्द पौडेल भने जस्तै सर्वानन्द पौडेल अर्काका अर्का थरी नाम होला नि त। के त्यो नाम शरीरको हो कि आत्माको, अथवा मेरो असली परिचय के हो? को हुँ पहिले म को थिएँ जगतमा, कुन कामले जन्मिए, मैले गर्नु छ काम के, कति यहाँ आएर के के गरेँ, के गर्दा सुख मिल्छ दुःख कसरी पर्दैन देख्नु अरे, फेरि जन्मनु मर्नु नर्क झर्नु पर्दैन के के गरे। म को हुँ, मेरो स्वरूप के हो? सङ्कल्प त्यज धर्मम असङ्कल्पात। शरीर र आत्मालाई एक सम्झेको हुनाले हामीलाई के भइरहेको छ भन्दा, यो जन्म र मरणको चक्र भइरहेको छ है। शरीर र आत्मालाई एक सम्झिँदाखेरि हैन, अहिले शरीर र आत्मालाई छुट्याउन सकिएको छैन कि सत्सङ्गले बिउजिँदै जाग्दै होसमा आउँदै गएपछि शरीर चाहिँ आत्मा होइन रहेछ भन्ने कुरो बुझिन्छ हैन। अब असङ्कल्पात हैन, त्यज धर्मम असङ्कल्पात त्यजा धर्मम अहिंसया उभे सत्यानृते बुद्ध्या बुद्धिं परम निश्चयात। धर्मलाई त्याग्ने भनेको छ। धर्मलाई त्याग्ने भनेको अधर्म गर्ने भनेको पटक्कै होइन। शरीर विशिष्ट आत्माले गरेका जति पनि कर्म छन् तिनलाई केबाट त्याग भन्दा असङ्कल्पात, यिनको फल मैले भोग्ने हो भन्ने, जो मैले भोग्ने हो भन्ने जो सङ्कल्प छ त्यो सङ्कल्पलाई त्यागेर असङ्कल्पात होइन, सङ्कल्प वर्जनात्, सङ्कल्पलाई वर्जन गरेर त्यागेर धर्मलाई त्याग। त्यज सत्यानृते उभे, सत्य र अनृत। सत्य भनेको हामीसँग एउटा चेतन धन हुन्छ, एउटा अचेतन धन हुन्छ है। चेतन धन भनेको अब शास्त्रीय भाषामा भन्दाखेरि देहापत्य कलत्र आदि होइन, के हुन् भन्दा यिनी चेतन धन हुन्। चेतन धन एउटा चलायमान धन आजको भाषामा यो धन भन्यो भने मान्छेले कुट्लान् फेरि होइन। श्रीमतीका लागि श्रीमान धन हो भनेको आफै कमाउनेका लागि त किन धन चाहियो र होइन। आज सक्षम उद्यमी महिलाहरूलाई अब लोग्नेले कमाइदिएला र खाम्ला भन्न परेको छैन नि त होइन, पर्दै पर्दैन अरे। आफै कमाउने होइन, हो नि, आफै कमाउने आफै रमाउने भएपछि किन चाहियो र श्रीमान, किन चाहियो र सम्पत्ति होइन, आफै कमाइन्छ हो। धन दुई थरी हुन्छ, एउटा चल धन, एउटा अचल धन, एउटा चेतन धन र अचेतन धन। यो शरीर के हो भन्दा शरीर पनि एउटा धन हो होइन। शरीर के हो, धन हो कि होइन अरे? शरीर धन हो, हो कि होइन? शरीर धन हो। अब फलानुको निधन भएछ भनेर भन्छन् नि होइन, फलानाको निधन भएछ भनेको के हो, शरीर छुटेछ भने होइन। यो शरीर के हो भन्दा धन पनि हो, साधन पनि हो। शरीर माध्यम खलु धर्म साधनम। यो शरीर धन हो एउटा, शरीर जड धन हो, अचेतन धन हो होइन। अनि शरीर सम्बन्धी अब श्रीमान श्रीमती सम्पत्ति छोरा नाति यिनीहरू पनि चलचल धन नै हुन् होइन। त्यो यिनी जुन चिजको सङ्ग्रह गरेर मैले सुख पाउँछु भनेर हामीले सङ्कल्प गरिरहेका छौँ, हो त्यो सङ्कल्पलाई केबाट त्याग्ने भन्दा बुद्धिपूर्वक त्याग्ने। बुद्धिले त्याग्ने हो, शरीरै त्याग्न सकिन्न, सम्बन्ध त्याग्न सकिन्न। हेर्नु है, पुरा घरमा बसी बसी सन्यासी हुने कुरा छ कि, घर बसी बसिकन सन्यासी हुने कुरा छ। त्यज धर्मम असङ्कल्पा त्यजा धर्मम अहिंसया। अहिंसा भनेको मन वाणी शरीरले कसैलाई कष्ट नदिएर अधर्मलाई त्याग गर्ने। यी मेरा होइनन् भनेर, शरीर सम्बन्धीलाई मेरा होइनन् भनेर त्यसलाई पनि उभे सत्यानृत्य। उभे भनेका दुईटा होइन, सत्य भनेको चेतन र होइन असत्य भनेको अचेतन धन, दुई थरीलाई बुद्ध्या बुद्धिले त्यागेर, अनि मैले त्यागेँ भनेर फेरि त्यो मनमा अहङ्कार आयो भने त्यो बुद्धि परम निश्चयात, भगवान्ले मलाई यस्तो यस्तो बुद्धि दिवक्ष्यो कृपा गरिबक्ष्यो भनेर ज्ञानी भएर जागेर बिउजेर होसमा आएर बाँच हे बुद्ध हो सबैलाई भनेको होइन। सबैजना जो बुद्ध प्रबुद्ध भएर यो शरीर म होइन, शरीर सम्बन्धी पनि मेरा होइनन् होइन, जिन्दगीभरि माटी चुन चुन घर बनाए होइन, माटो बटुली बटुलिकन घर बनाइयो अरे। ना घर तेरा ना घर मेरा, रैन बसेरा दो दिनका। यो दुई दिनको मेला हो अरे क्या मान्छेको जिन्दगी भनेको। त्यसो हुनाले उभे सत्यानृत्य बुद्ध्या बुद्धिम परम निश्चयात त्यज धर्मम त्यजा धर्मम, धर्मलाई पनि त्याग गर्ने अधर्मलाई पनि त्याग गर्ने। अनि गर्ने के त श्रीमद् भागवतले सिकाएको धर्म के हो? प्रोजित कैतव भनेको धर्ममा कपटपन त्यागेर भनेको। अब धर्मको कपट भनेको के हो भने फलाभिसन्धि, फलको आशा, मैले यो कर्म गरेँ भने मलाई यो फल मिल्छ भन्ने आशालाई त्यागेर फलको आशालाई मनमा लिएर कर्म गर्ने जो हो त्यसलाई चाहिँ त्याग्नु पर्यो। भगवानले गीतामा कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भूर्मा ते सङ्गोस्त्वकर्मणि।
अर्जुनलाई गीताको उपदेश गरिबक्स्यो अरे, तिमी कर्म गर्दै जाऊ, फलको आशा नगर। अब अर्जुनको कर्म के हो भन्दा त्यति बेला युद्ध गर्नु कर्म हो। अब फल के हो भन्दा विजय चाहिँ फल हो, होइन? के हो रे? विजय, युद्धमा गएर जित्ने चाहिँ फल हो। भगवान भन्दै हुनुहुन्छ तिमी कर्म गर्दै जाऊ, फलको आशा नगर। सिद्ध सिद्ध्यो समम कुर्यात् समत्वं योग उच्यते। सिद्धि र असिद्धि, तिमीलाई जित पनि मिल्न सक्छ, हार पनि मिल्न सक्छ युद्धमा गएपछि, हैन? कर्म गर, कर्म गरेपछि त्यो फल मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ, त्यो चाहिँ ममा छोडिदेऊ, मेरो भर पर। गीतामा भगवानले अर्जुनलाई दिएको उपदेश यो श्रीमद् भागवतले सुरुमा नै दिँदैछ। धर्म प्रोथित कैतव, कपटले रहित भएको धर्म भनेको फलको आशा नराखिकन कर्तव्य बुद्धिले कर्म गर्दै जाऊ, फलको आशा नराख। यो पहिलो पाठ श्रीमद् भागवतले सिकाएको। परमो निर्मत्सराणां सताम, यो श्रीमद् भागवतमा कपटले रहित भएको धर्म बताइएको छ। जुन धर्म निर्मत्सराणां सताम वेद्यम, मात्सर्य दोष रहितानां सज्जनानां सताम सज्जनानां वेद्यम वेत्तुम योग्यम वेद्यम। मात्सर्य दोषले मत्त अग्रेसरति, हेर यसले मैले भन्दा प्रगति गरो भनेर जसका मनमा ईर्ष्या हुँदैन त्यस्ता व्यक्तिले सुन्न योग्य श्रीमद् भागवत मा यस्तो अमृत रस भरिएको छ, जसलाई श्रवण गरेपछि वास्तवं पारमार्थिकं वस्तु शिवदं मोक्षानन्दप्रदं। मोक्षानन्दप्रदं, शिव भनेको मोक्ष अरे, हैन? तन्मे मनः शिव संकल्पमस्तु, हैन? शिवदम, शिव शब्द मंगलवाची हो र यहाँ चाहिँ शिवदम भनेको मोक्षानन्द प्रदान गर्ने भन्ने अर्थ। कसरी भन्दा तापत्रयोन्मूलनम, आध्यात्मिक आदिदैविक आदिभौतिक तीन प्रकारको पाप ताप सन्तापलाई, हैन? दैहिक दैविक भौतिक तापा, दैहिक दैविक र भौतिक तिनै प्रकारको तापलाई मेटाउँदै मोक्षानन्द प्रदान गर्ने परमात्मालाई भेटाउने यस्तो श्रीमद् भागवते महामुनिकृते श्रीमन्नारायण प्रोक्ते श्रियायुतः श्रीमान, हैन? श्रीमत् चादः भगवत इदं भागवतम, हैन? भगवत इदं भागवतम श्रियायुतः श्रीमान श्रीमत् अदः भागवतम श्रीमद् भागवतम, यसको यसरी विग्रह गरिन्छ, हैन? श्रिया भनेको माता लक्ष्मी, श्री राधा रुक्मिणी आदिले युक्त भएको, हैन? श्रीमान अनि भगवता भगवानको स्वरूप, भगवानका रूप, भगवानको गुण, भगवानका विभूति र ऐश्वर्यले युक्त भएको यो श्रीमद् भागवते महामुनिकृते श्रीमन्नारायण प्रोक्ते। पहिले सुरुमा श्रीमन्नारायण भगवानले नै व्यास ब्रह्माजीलाई उपदेश गरेको, ब्रह्माजीले नारदलाई उपदेश गरेको, नारदजीले व्यासलाई उपदेश गरेको र व्यासले शुकदेवलाई उपदेश गरेको, यसरी गुरु परम्पराबाट प्राप्त भएको यो श्रीमद् भागवत रूपी पुराण छ भने परैः अन्यैः साधनान्तरै किं प्रयोजनम, अरू साधनान्तरको के प्रयोजन छ र भगवान प्राप्त गर्नका लागि हृदयमा भगवानलाई प्रकट गराउने सद्यो हृदय अवरुध्यते। तुरुन्तै भगवानको कथा सुन्दै गएपछि कानबाट भगवान हृदयमा प्रवेश गर्दै जानुहुन्छ। प्रविष्टः कर्णरन्ध्रेण स्वानां भावसरोरुहं धुनोति समलं कृष्णः सलिलस्य यथा शरत्। धौतात्मा पुरुषः कृष्ण पादमूलं न मुञ्चति पान्तः स्वशरणं यथा। धौतात्मा प्रविष्ट कर्णरन्ध्रेण, कानका पुवालबाट भगवान श्रीमद् भागवतको माध्यमले शब्द ब्रह्म बनेर हृदयमा प्रवेश गर्नुभयो भने अब भित्र गएपछि भगवान निक्लिएर कहिल्यै जानुहुन्न। यस्तो नशा लगाइदिनुहुन्छ नि। आज पहिलो दिन भएर अलिअलि गाह्रो भएको होला, अब भोलि पर्सिबाट यो नशा दुई थरी हुन्छ अरे क्या। एउटा नाश गर्ने नशा हुन्छ, हैन? एउटा नशाले के गर्छ भन्दा नाश गर्छ। यो नशाले पनि नाश गर्छ, के को भन्दा अज्ञानको नाश गर्छ अरे। यो अज्ञानलाई नाश गरेर भगवानलाई वास गराउने यस्तो नशा जगाउने यो श्रीमद् भागवत महापुराण यो के हो भन्दा निगम कल्पतरोर्गलितम फलम। यो अमृत हो, यो अमृत द्रव हो, यो ब्रह्म रस हो, यो परमात्माको परमानन्द रस हो। सबैलाई चाहिएको त परमात्मा नै हो, परमात्माको आनन्द नै हो, आनन्द रस नै हो। रसो वै सः रसगुं ह्येवायं लब्ध्वा आनन्दी भवति। यो यस्तो रस हो। अरे के को रस हो भन्दा निगम कल्पतरोर्गलितम फलम। निगम नितराम गमयति धर्म अर्थ काम मोक्षाख्य पुरुषार्थ चतुष्टयानिति निगमो वेदः। निगम भनेको वेद, वेदरूपी आगम र निगम भनिन्छ। आगम भनेको पाञ्चरात्रागम हैन, आगतम हरिभक्त्राब्जात गतम त नारदजीका गतम च नारदे तथा रे, भगवानको साक्षात मुखारविन्दबाट प्रकट भएर देवर्षि नारदमा गएको जो पाञ्चरात्र आगम, जसलाई आगम भनिन्छ। यो निगम भनेको विभिन्न कालखण्डमा ऋषिहरूको हृदयमा भगवानले प्रकट गराइबक्सेको वेद। त्यो वेद यत्र मूर्तिधरा कला, वैकुण्ठमा मूर्तिमान भएर वेदहरू बस्नुभएको छ। त्यस्ता सम्पूर्ण वेदको निचोड सार रस अमृत द्रव संयुतम। यो अमृत द्रव सम्पूर्ण वेदको रस ब्रह्म रस, यो रसलाई पिबत पिउनुहोस् पिउनुहोस् भनेर दुईटा सम्बोधन। रसिकाः रसानुभव चतुराः पदवाक्य प्रमाण पारावारज्ञाः वेद वेदान्त पारावारज्ञाः, वेद वेदान्तमा पारङ्गत भएका रसिक रसानुभव चतुर व्यक्तिहरू हजुरहरूले यसलाई पिउनुहोस्। अथवा भावुकाः, जो सामनेमा भावनाले बस्नुभएको छ, वेद वेदान्त व्याकरण मीमांसा पूर्वोत्तर मीमांसाको बोध छैन तर पनि परमात्मामा प्रेम भाव चाहिँ छ हैन, यस्ता भावुक जनहरूले पनि आउनुहोस् आउनुहोस् प्रेमले पिउनुहोस्। निगम कल्पतरोर्गलितं फलम सुखमुखादमृत द्रव संयुतम पिबत भागवतं रसमालयम् मुहुरहो रसिका भुवि भावुकाः, मुहुरहो रसिका भुवि भावुकाः। यसलाई अर्काको सम्झेर होइन, आफ्नै धन सम्झेर, आफ्नै सम्पत्ति सम्झेर सबैजना रसिकजनहरूले आउनुहोस् पिउनुहोस्। यो ब्रह्मबोधको रस हो, यो बोधि वृक्षको रस हो, यो बोध वृक्षको रस हो। यो रसलाई मामा मुञ्चत कर्हिचित् स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्त्ययं रसः अतः पिबन्तु सद्भाग्या मामा मुञ्चत कर्हिचित् अतः पिबन्तु सद्भाग्या मामा मुञ्चत कर्हिचित्। यो रस न स्वर्गमा पाइन्छ, न कैलाशमा पाइन्छ, न वैकुण्ठमा पाइन्छ। यो त जहाँ भएको छ। आज धर्मानन्द भएको पैसा चिलाएको हो कि टीका देवीको पैसा चिलाएको हो है? देवपितृको आशीर्वाद पाउन हो कि पितृ तार्न हो कि आफू तर्न हो? जसको जे भए पनि यी सारा श्रोताहरूको कल्याण गर्न हो। सुन्नेलाई आनन्द आजै हाताहाती यहाँ उधारो भन्ने कुरै छैन। बोलो भक्तवत्सल भगवानको, बोलो भागवत भगवानको। यो उधारो होइन, यो आनन्द यहीँ अहिले नै। वैकुण्ठ तो यही है हृदय में रहा करना। हे प्रभु, हृदयमा प्रकट भएर भइदेऊ भगवान, हृदयमा प्रकट भइदेऊ भगवान, हृदयमा प्रकट भइदेऊ भगवान,